साथीहरू, मैले कतिपय मान्छेहरू यस्तो पनि भेटेको छु, देखेको छु कि होइन, उनीहरूलाई जिन्दगीमा गुनासै गुनासो हुन्छ क्या। त्यो जो मान्छे अब इकोनोमिकली होइन, आर्थिक रूपमा पनि एउटा राम्रो स्थान हासिल गरेको छ, कमाइरहेको छ, के भन्छ एउटा विद्या, के भन्छ एउटा शैक्षिक रूपमा पनि एउटा ठाउँमा पुगेको छ होइन, तर पनि उसलाई जोसँग पनि गुनासो हुन्छ क्या। यो उसँग पनि गुनासो, उसँग पनि गुनासो, आफ्नो जिन्दगीदेखि नै गुनासो हुन्छ क्या। अनि मलाई चाहिँ के लाग्छ भने नि, तपाईँलाई हरेक कुरामा गुनासो छ भनेपछि तपाईँले हासिल गरेको के अर्थ रह्यो त होइन? अनि मलाई चाहिँ के भन्न मन लाग्छ भने, हामीले खोजेको जस्तो अथवा कसैले पनि खोजेको जस्तो 100मा 100% हुँदैन के, बुझ्नुभयो नि? जे बितिसक्यो बितिसक्यो, त्यो पास्ट हो, भूतकाल भइसक्यो थियो। अब अहिलेको समयलाई राम्रो बनाउने हो नि, अहिलेको समयमा खुसी हुने हो नि, किनभने यही कुरा अहिलेको समयले नै तपाईँको भविष्य निर्धारण गर्छ र यही समय नै भोलि गएर तपाईँको भूतकाल हुन्छ कि पास्ट भन्छ कि। त्यही कारणले गर्दा गुनासो नगर्नु। गुनासो जति तपाईँले बोल्नुहुन्छ तपाईँको कानले सुन्छ, अनि तपाईँलाई झन् नराम्रो, तपाईँको मनलाई नराम्रो लाग्छ क्या। त्यो कारणले गर्दा आफ्नो जे छ नि त्यसलाई खुसी हौँ, जे हुनु भइसक्यो, अहिलेको समयलाई वर्तमानमा रमाउँ कि, अनि लाइफ अझै सहज हुन्छ, खुसी हुन्छ कि।